दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
गाई जात्रा आज, दिवंगत आफन्तहरूको सम्झनासँगै विकृतिमाथि व्यङ्ग्य प्रहार। सरकार शासक होइन सेवक हो, प्रधानमन्त्री ओली। विद्यालय शिक्षा विधेयकमा गैर नाफामूलक प्रावधान नहटाए सडकमा उत्रिने प्याप्सनको चेतावनी। राज संस्था पुनर्स्थापना निकट छ, राप्रपा फुटाउने तागत कसैसँग छैन, अध्यक्ष लिङ्देन। दैलेखमा तीजको नाच हेरेर फर्किँदै गरेकी बालिकामाथि सामूहिक बलात्कार। मुख्यमन्त्री बानियाको पक्षमा मतदान गर्न काङ्ग्रेसको व्हिप। चलचित्र सिटामोल मन छुने कथा र उत्कृष्ट अभिनयको सङ्गममा। सोनाली राजभण्डारी बनिन् भोइस क्विन्स 4 को विजेता। निर्धारित समयमा रङ्गशाला निर्माण सम्पन्न हुनुपर्छ, प्रचण्ड। सशस्त्र प्रहरी बल रौतहटद्वारा 5 करोड 74 लाख मूल्यका सामान बरामद। अवैध रूपमा भित्रिने माछाका कारण किसान समस्यामा। जनकपुरमा रेल र कार ठोकिए। पर्साको ठोरीमा पाटेबाघ मृत भेटियो। इजरायलको सुरक्षा मन्त्री परिषदद्वारा गाजा कब्जा योजना प्रस्ताव अनुमोदन। सप्तकोशीमा पानीको बहाव खतराको तहमा। धनुषा र सर्लाहीमा भारी वर्षाले जोखिम बढायो। गाई जात्रा सम्झना, व्यङ्ग र आस्थाको त्रिवेणी। मनसुन सक्रिय, आइतबार देशभर झरीको सम्भावना। सरकारले तराईमा सिँचाइको स्थायी समाधान खोज्ने। राष्ट्रपति र प्रधानमन्त्री बीच शीतल निवासमा भेटवार्ता। मुलुकको समसामयिक विषयमा छलफल। खनाल गौतमको वार्ताले नेकपा यसमा हलचल। अध्यक्ष नेपालले एकाएक गरे सबै बैठक स्थगित। एसियाली पावर हाउस उत्तर कोरिया विरुद्ध मैदानमा उत्रिँदै। एसियाली पावर हाउस उत्तर कोरिया विरुद्ध मैदानमा। एसियाली पावर हाउस उत्तर कोरिया विरुद्ध मैदानमा उत्रिँदै नेपाल, जित्नै पर्ने दबाब। क्यालिफोर्नियामा डढेलोबाट हजारौं विस्थापित। पूर्व राष्ट्रपति भण्डारीद्वारा गाई जात्रा पर्वको शुभकामना। कैलाली कारागार झडप अपडेट, 5 सदस्यीय छानबिन समिति सहित मिति गठन। कैलाली कारागार झडप, मानवाधिकार आयोगद्वारा घटनाबारे अध्ययन। पहिरोले सुपर न्यादी आयोजनाका एक कामदारको मृत्यु, 3 घाइते। चलचित्र जनै हराएको मान्छेको नयाँ गीत मसुरीको दाना सार्वजनिक। दूरसञ्चारका संस्थागत ग्राहकहरूको साइबर सुरक्षाका लागि पहल। सुनको मूल्य हालसम्मकै उच्च, कतिमा हुँदैछ किनबेच। मुटु क्यान्सर र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी धेरै। स्तनपान प्रवर्धन गर्दै भरतपुर अस्पताल। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नयाँ मोबाइल एप सार्वजनिक। अस्पताल सञ्चालनको पर्खाइमा चन्द्रकोटवासी। माउन्टेन मेडिसिन सोसाइटीका चिकित्सक गोसाईकुण्डमा। नेपालमा डेङ्गु वार्निङको क्रम बढ्दो, सचेत बनौ। नेपालमा 12 भाउजू तन्त्रको अनौठो फ्युजन। चलचित्र नालापानीको विशेष प्रदर्शनी सम्पन्न। एनपिएल सर्वाधिक रकममा बिक्री भएका 4 खेलाडीको विगत कस्तो छ? कैलाली कारागार 36 घण्टादेखि कैदी बन्दीकै नियन्त्रणमा, स्थानीय प्रशासन निरीह। सामाजिक सञ्जाललाई सञ्चार संस्थाको परिभाषाभित्र समेट्ने प्रस्ताव। राजसभाले रूपन्देही 3 मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर्दै। शिक्षा विधेयकको प्रतिवेदन लेखनले मिडिया काउन्सिल विधेयकको छलफल प्रभावित। कुलिङ पिरियड छानबिन प्रतिवेदन कार्यान्वयन गर्न माग। अन्तरप्रदेश र स्थानीय तह सरुवामा नवप्रवेशी शिक्षक असन्तुष्ट। घर जग्गा व्यवसायीले हकबन्दी छुटको जग्गामा घर वा अपार्टमेन्ट बनाएर बेच्न नपाउने। गैर नाफामूलक र पूर्ण छात्रवृत्तिमा निजी विद्यालयको असन्तुष्टि। शिक्षा विधेयक सञ्चालनमा माग। 20 दिनलाई सारियो एकीकृत समाजवादीको बैठक। आज भूमि विधेयक पारित गर्ने तयारी। आज कुन साग सब्जी र फलफुलको मूल्य कति? झार मार्ने विषादीबाट हेटौँडाकी एक महिलाको मृत्यु। रामेछापमा जीप दुर्घटना हुँदा श्रीमतीको मृत्यु, श्रीमान घाइते। प्रविधिले पनि छाडेन महिला विधेयक। बागमतीमा इन्द्र बानियालाई विश्वासको मत दिन एमाले लगायो व्हिप। च्याउको मूल्य बढ्यो, किलोको कति? बढी मालिकामा करिब 5000 भक्तजन, सेनाको स्वास्थ्य शिविर। विदेशको जस्तै चिरिच्याट्ट गाउँ बनाउन बाटैभरि फुल रोप्दै हर्क। भक्तपुरमा घिन्ताङ घिसी नाचसँगै गाई जात्रा। यस वर्ष मृत्यु भएका आफन्तको सम्झनामा मनाइने धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको पर्व गाई जात्रासँगै घिन्ताङ घिसी नाच निकालिने चलन रहिआएको छ। उत्तराखण्ड बाढी, शनिबार भेटिएको हात नरेन्द्र खड्काको भएको पहिचान।
बेपत्ताहरूको खोजी गर्ने क्रममा शनिबार एउटा हात फेला परेको थियो। हातमा लेखिएको नाम र ट्याटुका आधारमा खड्काको पहिचान खुलेको हो। बाकुडामा पहिरोमा परी बेपत्ता भएका मध्ये शनिबार भेटिएको हात बर्दियाको मधुबन नगरपालिका 6 का 39 वर्षीय नरेन्द्र खड्काको रहेको पहिचान भएको छ। नेपाल भारत सुपुर्दकी सन्धि दुई देशको मामिलामा तेस्रो देशको विषयले अवरोध। नेपाल र भारत बीच 72 वर्ष अगाडि विक्रम सम्वत 2010 मै सुपुर्दकी सन्धि भएको थियो। पुरानो सन्धिले बदलिँदो परिस्थितिमा समस्यालाई समाधान गर्न ठोस योगदान गर्न नसक्ने भएकाले नेपाल भारतबीच नयाँ सन्धिको कुरा उठ्दै आएको छ। तर तेस्रो देशका नागरिक पनि एकअर्कालाई सुपुर्दगी गर्नुपर्ने भारतको आशयमा नेपाल सशङ्कित हुँदा विषय औपचारिक दस्तावेजमा परिणत हुन सकेको छैन। थुना मुक्त हुन लामिछानेले दिए जिल्ला अदालतमा निवेदन, इजलास तोकिएपछि आफै सुनवाई स्थगित गराए। सहकारी ठगीमा पूर्व पक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेश सर्वोच्चबाट पनि सदर भइसकेको अवस्थामा राजसभाका सभापति रवि लामिछानेले थुनामुक्त हुन जिल्ला अदालत रूपन्देहीमा फेरि निवेदन दिएका छन्। उनले आफू खुसी बिगो बुझाएर छुट्न पाऊँ भनी बैंक जमानत पनि अदालतमा पेश गरेका छन्। 4 महिनामा विपदका 2665 घटना। 4 महिनामा विपदका 2675 घटना। गत वैशाखदेखि यही साउन 24 गतेसम्म कुल 2675 विपदका घटना भएका छन्। ती घटनाबाट 4775 घर परिवार प्रभावित भएका छन्। विपदका घटनामा परेर 117 जनाको ज्यान गएको छ भने 564 जना घाइते भएका छन्। संघले खारेज गरेको पटके दस्तुर सङ्कलनलाई लिएर चर्किँदै विवाद। संघीय सरकारले चालु बजेट वक्तव्य मार्फत खारेज गरेको भारत हुँदै अस्थायी रूपमा मुलुक प्रवेश गर्ने सवारी साधनबाट असुल्ने रुट इजाजत दस्तुरको सङ्कलन प्रदेशले कायम राखेपछि विवाद सिर्जना भएको छ। पर्यटक बोक्ने गाडीबाट दस्तुर असुलोपर गरेर असुविधा बढाएको जनाउँदै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाले रूपन्देहीको बेलहिया नाका स्थित एकीकृत जाँच चौकीमा रहेको दस्तुर असुली केन्द्र हटाउन निर्देशन दिएपछि विवाद चर्किएको हो। बागलुङको जैमिनी नगरपालिका 7मा कालीगण्डकी कैलरोड सडक आयोजना अन्तर्गतको 44.5 किलोमिटर सडकको कालोपत्रे काम सम्झौता भन्दा 7 महिना अघि सम्पन्न भएको छ। 5 वर्षमा 24 गुणाले बढ्यो विद्युतीय सवारीको आयात। नेपालमा विद्युतीय सवारी साधन इभी प्रति आम जनताको आकर्षण वर्षेनी बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्कले पनि यसलाई पुष्टि गर्छ। आर्थिक वर्ष 2076-77मा 575वटा विद्युतीय सवारी आयात भएका थिए। त्यसपछि बढ्दै गएर आर्थिक वर्ष 2081-82सम्म आइपुग्दा यस वर्ष मात्र 13,569वटा विद्युतीय सवारी आयात भएका छन्। निर्माणाधीन पुल पुरा गर्न बजेट छैन, खोलामा बग्छन् गाडी। गुल्मीको चन्द्रकोटबाट बुटवल जाँदै गरेको BA 0017 नम्बरको कार गुल्मीको सत्यवती 6 स्थित डडरे खोलाले बगाउँदा 3 यात्रु हाम फालेर जोगिए। कार 50 मिटर तल बगरमा अड्कियो। सोही खोलाले 2078 कार्तिक 1मा बुटवलबाट बामी टक्सार जाँदै गरेको लु 1 ज 3432 नम्बरको जीप पनि बगाएको थियो। यात्रुहरू पहिल्यै ओर्लेर ज्यान जोगाए पनि कार बडीगाड खोलामा बेपत्ता भएको थियो।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।